दर्शकवृन्द, विराटनगरकै पहिलो पडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। 2041 साल वैशाख 15 गते जनकपुर नगरपालिका 1 स्थित एक सम्मानित र शिक्षित परिवारमा डाक्टर अनुप पोखरेलको जन्म भयो। जन्मथलो जनकपुर भए पनि उहाँको जीवन यात्रा भने केवल एउटा परिवारको मात्र नभई हजारौं बिरामीका आशा र प्रेरणाका स्रोत बन्न पुग्यो। प्रारम्भिक शिक्षा साधारण बोर्डिङ स्कुलबाट सुरु भयो। पछि कक्षा 3 मा प्रवेशका लागि उहाँलाई ST Anthony boarding school Kurseong पठाइयो। उतैबाट उनको विद्यार्थी जीवनको वास्तविक यात्रा आरम्भ भयो। पढाइसँगै खेलकुदमा पनि अध्ययन रुचि राख्ने र विद्यालय स्तरमै फुटबलमा उत्कृष्टता देखाउँदै धेरै पटक प्रतिस्पर्धामा विद्यालयको प्रतिनिधित्व गर्नुभयो। शिक्षाको यात्रा निरन्तरता पाउँदै 19 मार्च 2000 मा उहाँले IGCSE उत्तीर्ण गर्नुभयो। त्यतिबेला ST Anthony स्कुलमा उच्च कक्षा उपलब्ध नभएकाले उहाँ चण्डीगढ स्थित न्यू पब्लिक स्कुलमा 2002 मा CBSE बोर्डबाट +2 उत्तीर्ण गर्न सफल हुनुभयो। त्यसपछि जीवनको महत्त्वपूर्ण निर्णयको घडी आयो, के पढ्ने, कुन बाटो रोज्ने। यति बेला उहाँ आफ्नो ठुलो बुबा नेपालकै पहिलो मुटु रोग सम्बन्धी सर्जन डाक्टर दामोदर पोखरेलबाट गहिरो रूपमा प्रभावित हुनुभयो। उहाँको सेवाभाव, समर्पण र कार्यले अनुप पोखरेललाई पनि जीवनलाई सेवा र उपचार मार्फत समाजमा समर्पित हुने लक्ष्यतर्फ डोर्यायो। यसै उद्देश्यका साथ 2007 मा CMS भरतपुरबाट MBBS उत्तीर्ण गर्दै चिकित्सक बन्ने पहिलो चरण पूरा भयो। तर उहाँको लक्ष्य यतिमै सीमित थिएन। हड्डी र जोर्नी सम्बन्धी उपचारमा उच्चस्तरीय दक्षता हासिल गर्ने चाहनाले उहाँलाई 2014मा KMC काठमाडौँबाट MS orthopaedic सर्जनको उपाधि हासिल गर्न सफलतामा पुर्यायो। यति मात्र होइन, अझ गहिरो अध्ययन र सिपको खोजीमा उहाँ निरन्तर अघि बढिरहनुभयो। यसैगरी दिल्ली स्थित अपोलो हस्पिटलबाट fellowship in arthroscopy and arthroplasty, कोलकाताबाट विशेष दक्षता, स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरमा प्रशिक्षण, AO सेक कोर्स अन्तर्गत अपरेटिभ र नन अपरेटिभ फ्र्याक्चर व्यवस्थापन अध्ययन, 2011 नोभेम्बरमा ह्यान्ड सर्जरी सिम्पोजियममा सहभागिता। यी उपलब्धिहरूले उहाँलाई केवल दक्ष चिकित्सक मात्र बनाइदिएनन्, बरु हजारौं बिरामीका जीवनमा आशा र भरोसा र उपचारको नयाँ किरण बने। डाक्टर अनुप पोखरेलको जीवनको यात्रा यस कुराको प्रमाण हो कि सङ्कल्प र कडा परिश्रम भएमा कुनै पनि सपना पूरा गर्न सकिन्छ। उहाँको उद्देश्य सधैँ एउटै रह्यो, उपचारको पहुँच नपाएका असहायले पनि गुणस्तरीय सेवा पाउनुपर्छ। डाक्टर हुनु केवल पेसा होइन, मानवीय दायित्व पनि हो। धेरै कुरा नगरिकन उहाँलाई सिधा कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते, thank you sir, thank you.
यहाँको बारेमा त हामीले देखाइसकेका छौँ।
हजुर,
अब थोरै हामी विराटनगरलाई लक्षित गरेर हेर्ने हो भने विराटनगरमा सबैभन्दा बढी तपाईँ उपचार गरिरहँदाखेरि चाहिँ स्पाइन सम्बन्धीको चाहिँ कुन चाहिँ भागको चाहिँ बढी बिरामीहरूलाई देख्नुभयो?
स्पाइन सम्बन्धी अब धेरै जस्तो मेरुदण्डमा धेरै जस्तो अब यो लोवर ब्याक भन्छ कि त्यसलाई हामीले लम्बर स्पाइनहरू धेरै जस्तो हुन्छ। अब त्यस्तो केसेसहरूमा चाहिँ अब त्यो धेरै जस्तो कमन केसेसहरू भनेको लडेको हुन्छ कि त्यसलाई रोड ट्राफिक एक्सिडेन्टहरू भयो धेरै जस्तो। कोही कोही पेसेन्टहरू चाहिँ अब हाम फालेर पनि आउँछन्, कोही कोही चाहिँ अब रोड ट्राफिक एक्सिडेन्टमा परेर पनि आउँछन्। तर धेरै जस्तो कमन अहिलेको सिनारीमा के देखिएको छ भन्दाखेरि चाहिँ धेरै जस्तो पेसेन्टहरू चाहिँ नसा चेपेर आइरहेको हुन्छन्, नसा चेपिने बिरामीहरू हुन्छ।
नसा चेपी।
जस्तै अब कोही कोहीले अब भनौँ न अहिलेको गह्रौँको कामहरू गर्दा ओर्दा होइन, धेरै लामो समयसम्म उभिँदा ओर्दा अथवा गह्रौँको कामहरू गर्दाखेरि चाहिँ धेरै जस्तो पेसेन्टहरू चाहिँ नसा चेपेरहरू आइरहेको छन्। धेरै धेरै जस्तो कमन अहिले चाहिँ एकदम यङ पेसेन्टहरू भइरहेछ।
जस्तो कि अहिले हेर्ने हो भने महिलाहरूमा बढी सबभन्दा बढी यो समस्याहरू देखा परेको छ। जस्तो कि तपाईँलाई गर्भावस्था भएको बेला वा गर्भपतन बच्चा भइसकेपछि चाहिँ आमाहरूमा मेरुदण्ड दुख्ने, घाँटी दुख्ने होइन, तपाईँलाई त्यो ढाड दुख्ने, त्यो चिजहरू चाहिँ बढी देखा परेको छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्न के गर्नुपर्छ? I mean नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ?
अब खासमा नै यस्तो हो, त्यो जुन त्यो हामी अब डेलिभरी पछिको कुरा गर्नुभयो होला हजुरले होइन, डेलिभरी पछिको कुराहरू के हुन्छ भन्दाखेरि डेलिभरीको टाइममा अब तिनीहरूलाई दुख्ने त स्वाभाविकै हुन्छ।
हो हो।
अब कुन हिसाबले डेलिभरी भएको छ, जस्तै अब सिएस गरेको छ, अब अपरेसन गरेको छ कि या नर्मल डेलिभरी गरेको छ कि। अब नर्मल डेलिभरी गर्दाखेरि चाहिँ के हुन्छ भने कन्नुपर्ने हुन्छ पेसेन्टले। कन्दाखेरि के हुन्छ भने प्रेसर राइज हुन्छ। अब हाम्रो मेरुदण्ड र मेरुदण्डको बिचमा डिस्क एकदम मसिनो पातलो हुन्छ। सो जब कनिन्छ त्यो डिस्क के हुन्छ भने त्यो निस्केर ठ्याप्प नसालाई ठ्याक्क छोइदिन्छ, अनि त्यसलाई हामीले प्रोल्याप्स भन्छौँ। त्यो निस्केर चाहिँ नसालाई चेपेपछि के हुन्छ भने त्यहाँ ढाड दुख्ने, तलतिर खुट्टाहरूमा दुख्नेहरू हुन थाल्छ। अब यसको कुरा के छ भन्दाखेरि चाहिँ डेलिभरी पछि बिस्तारै बिस्तारै अब जस्तै हामी यसो ट्रिटमेन्टकोतिर जाने हो भने चाहिँ अब यसलाई चाहिँ डेलिभरी भइसकेपछि बिस्तारै बिस्तारै त्यो आफै सेटल डाउन हुनसक्छ। तर मेन प्रब्लम के छ भन्दाखेरि चाहिँ अब जेनरली ब्याक पेन हुने अब लेडिज मान्छेलाई चाहिँ के हुन्छ भने बच्चा बुच्ची भइसकेपछि उहाँहरूको आफ्नो लाइफ हुँदैन कहिले पनि। उहाँहरू सुत्दाखेरि बच्चाको हिसाबले सुत्नु पर्यो, उठ्दाखेरि बच्चाको हिसाबले उठ्नु पर्यो। सो के हुन्छ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा भन्दाखेरि स्लिप चाहिँ कम्प्रोमाइज हुन्छ, हाम्रो सुताइ चाहिँ कम्प्रोमाइज हुन्छ। जस्तै हामीले जेनरली बुझ्नुपर्ने कुरा नि घोप्टो र उत्तानो परेर हामी जेनरली सुत्दैनौँ। एक्चुली सुत्ने हो भने चाहिँ कोल्टो परेर चाहिँ त्यो कर्वेचर भन्छ कि त्यसलाई हामीले त्यो मेन्टेन गरेर सुत्नुपर्ने हुन्छ। सो लेडिज मान्छेहरूले त्यो मेन्टेन गर्न सक्दैन। सो त्यहाँबाट ब्याक पेनहरू एक्चुली सुरु हुँदै जाने हो। सो सबभन्दा फरमोस्ट कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि अब त्यति बेला के हुन्छ भने आइमा मान्छेहरूले ब्रेस्ट फिडिङ गरिरहेको हुन्छ। ब्रेस्ट फिडिङ गर्दाखेरि हामीले जेनरली धेरै पेन किलर दिन सक्दैनौँ, किन त्यसले ब्रेस्टबाट चाहिँ बच्चाहरूलाई अप्ठ्यारो पार्न सक्छ। सो त्यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा, सबभन्दा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले फिजियोथेरापी गर्न लगाउँछौँ। फिजियोथेरापीहरू गर्ने, अनि फिजियोथेरापीहरू गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ फिजियोथेरापीको पनि पार्टहरू धेरै छ, त्यसमा चाहिँ नजाउँ होइन। अब सबभन्दा फरमोस्ट कुरा भनेको ट्रिटमेन्ट प्याटर्नको लागि भनेको फिजियोथेरापी हो।
अब जस्तो कि मैले रोकेँ एकछिन डाक्टर साहबलाई यहाँ, जस्तो कि त्यो ब्रेस्ट फिडिङको कुराहरू गर्नुभयो, त्यो बच्चा भएको महिलाको केसमा एउटा यो ठ्याक्क घाँटी र यो स्पाइनको बिचमा यो जो जो जुन भाग छ यो भागमा सुन्निएको जस्तो हुन्छ, अनि यो टाउको पनि अलिकता झुकेको जस्तो हुन्छ।
हजुर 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 हजुर
त्यो 2-2.5 वर्षको बच्चाको आमाको त्यो प्राय यहाँ चाहिँनिर चाहिँ ठुलो सुन्निएको जस्तो यहाँनिर हुन्छ, त्यो के हो त्यो?
राइट हो हो। त्यो यस्तो हुनसक्छ। त्यो चाहिँ अब हेर्ने हो भने एउटा लाइपोमा भन्ने हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ बोसो हुन्छ, पानी बोसो हुन्छ। त्यो पानी बोसोले खासै त्यसले दुःख दिने त होइन, तर अब यदि हामीले त्यसलाई चाहिँ अलिक कम्प्लेक्स तालले हेर्ने हो, अलिक के हो भन्ने हेर्ने हो चाहिँ हामीले त्यसलाई एमआरआई नै गर्नुपर्ने हुन्छ। तर जेनरली सबभन्दा कमनेस्ट भनेको चाहिँ लाइपोमा हुन्छ। लाइपोमा भनेको चाहिँ पानी बोसोहरू हुन्छ। त्यो पानी बोसोले खासै केही अप्ठ्यारो त पार्ने होइन, किनभने त्यो भनेको हजुरको त्यो छालाको माथि हुने कुराहरू हो, ठ्याक्क छालाको तल हुन्छ, त्यो बोसो मात्रै हुन्छ। त्यसलाई चाहिँ कहिलेकाहीँ सर्जरी गरेर निकालिदिन सक्छौँ। तर यदि भित्रबाट मेरुदण्डबाटै समस्या आएको छ र मेरुदण्डले नै असर गरेको छ भने चाहिँ त्यो चाहिँ अलिकति कम्प्लिकेटेड हुनसक्छ। नभए जेनरली त्यस्तो खासै आत्तिनुपर्ने कुरा त छैन।
I mean त्यसलाई एमआरआई गऱ्यो भने चाहिँ
एमआरआई गऱ्यो भने मेन कुरा अब के छ भने छालाको ठ्याक्क तल छ, मेरुदण्डलाई छोको
होइन, नर्मल मान्छेले कसरी पत्ता लगाउने त्यो बोसो नै हो वा त्यो मेरुदण्डसँगै आएको हो वा हड्डीसँगै आएको हो, कसरी बुझ्ने त्यो कुराहरू?
यस्तो छ, अब त्यो हल्लिन्छ। जेनरली के हुन्छ भन्दाखेरि कुनै एउटा भनौँ न गाँठोहरू छ भने चाहिँ त्यो यदि हल्लिएन भनेको मतलब के भन्दा त्यो चाहिँ एट्याच्ड हुन्छ हाम्रो बोनसँग, ठ्याक्क टाँसेको हुन्छ, त्यो चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ। तर यदि त्यो टाँसेको छैन भने चाहिँ के हुन्छ भने छाम्दाखेरि हल्लिने गर्छ, त्यो चाहिँ हल्लिने गर्छ। सो त्यस्तो केसेसहरूमा चाहिँ त्यसलाई चाहिँ निकाल्न खासै ठुलो कुरा भएन।
अब जस्तो कि डेली बेसिसमा अहिले सबै आफ्नो कामकाजमा होइन, आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनलाई दिनभरि खटिरहेका हुन्छन्, धेरै बेरसम्म कुर्सीमा बस्ने होइन, हामी जस्तो अब पत्रकारकै कुरा गरौँ न, सबभन्दा बढी कुर्सीमा हामी नै बसिरहेका हुन्छौँ।
हजुर हजुर हजुर।
अनि पोस्चर नमिलेको कारणले गर्दा पनि त्यो ढाड दुख्ने समस्याहरू बढ्दो क्रममा छ। त्यो चिजलाई चाहिँ के गर्न सकिन्छ कन्ट्रोल गर्न वा त्यो ठिक पार्नलाई यसरी घराइसी माहौलमै?
अब यो चाहिँ एकदमै राम्रो कुरा सोध्नुभएको हजुरले। मेन कुरा हामीले बुझ्नुपर्ने के भन्दाखेरि हाम्रो स्पाइनको कर्वेचर माथिबाट यसरी घुमेर यसरी आएर फेरि घुमेको हुन्छ। अब त्यसको एउटा पोस्चर सबभन्दा फरमोस्ट कुरा भनेको पोस्चरै हो। अब हजुरहरू जेनरली अब हजुरहरू न्युज भनौँ न पत्रकारहरू पेसेन्ट आउनुहरू हुन्छ, धेरैजना आउनुहुन्छ, उहाँको प्रब्लमै त्यही हुन्छ। बिचरा उहाँहरू अब 17-14 आवर्स जति बिचरा बसेरै काम गर्नुपर्ने हुन्छ, ओर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि पोस्चर मेन्टेन हुँदैन। सो त्यसलाई निको पार्ने तरिका त्यही भएर चाहिँ अहिलेको जेनेरेसनमा के छ भन्दाखेरि हामीले अलिकति बेसी प्रेफरेन्स चाहिँ हामीले फिजियोथेरापीलाई दिएको छौँ। फिजियोथेरापिस्टहरूले चाहिँ के हुन्छ, अब फिजियोथेरापी भनेको आजकल जे पाए त्योहरू धेरै मार्केटमा धेरै कुराहरू हुन्छ, तर यदि प्रपर फिजियोथेरापिस्ट जसले चाहिँ मास्टर्स डिग्री नै गर्नुभएको छ उहाँहरूलाई यदि भेट्नुहुन्छ भने उहाँहरूले तपाईँलाई गाइड गर्नुहुन्छ, उहाँहरूले तपाईँलाई एक्सप्लेन गर्नुहुन्छ कसरी सुत्ने, कसरी उठ्ने, कुन हिसाबले सुत्ने, कुन हिसाबले उठ्ने, अनि ब्याकको पोस्चर मेन्टेन गर्नलाई कुन कुन एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। अहिले हजुर युरोपमा जानुभयो भने अब जस्तै अब युरोपमा जानुभयो भने हजुरले कुनै पनि यङ मान्छे अथवा ओल्ड पेसेन्टलाई, कुनै मान्छेलाई पनि तपाईँले पेट भएको मान्छे देख्नुहुन्न युरोपतिर।
युरोपतिर। हो।
Everybody is well built, उनीहरू सबैजना मान्छेहरू चट्ट मजाले बिल्ड गरेको हुन्छ।
ट्रु।
र उनीहरू जेनरली उनीहरूको काम के हुन्छ भने सुरुको जेनरली इन the morning, कुनै कुनै पेसेन्ट, कुनै कुनै मान्छेहरू चाहिँ साँझ गर्छ जो बिजी हुन्छ, जेनरली उनीहरूले 1 घन्टा चाहिँ हजुरलाई टाइम दिन्छ आफ्नो शरीरको लागि,
Morning walk.
Morning walk, gym जाने, क्यालिस्थेनिक्सहरू गर्ने होइन। सो उनीहरूले त्यो टाइम दिन्छ र उनीहरू डाइटमा एकदमै फोकस गर्छ कि। सो त्यसले गर्दाखेरि के हुन्छ भने हजुरले यदि स्ट्याटिस्टिक्स निकाल्नुभयो भने, बायोडाटा निकाल्नुभयो भने युरोपियन्सहरूलाई चाहिँ ब्याकको समस्या एकदमै कम हुन्छ। जेनरली हामी एसियन, यतातिर एसियन पिपलहरूलाई चाहिँ ब्याकको समस्या बेसी हुने कारण किन भन्दाखेरि अहिले बल्ल यो ट्रेन्ड चलेको छ। यदि हजुरहरू पुरानो जस्तै इन्डियनहरूलाई हेर्नु या त हाम्रै पुरानो फोर फादर्सहरूलाई हेर्नु, उहाँहरू मोटो घाटोहरू हुनुहुन्थ्यो। तर अहिलेको नयाँ जेनेरेसनमा बल्ल उनीहरूले त्यो यो यसको इम्पोर्टेन्स बुझेको कारणले गर्दाखेरि everyone is well build. अहिले चाहिँ एकदम खानामा डाइट फलो गर्ने, त्यसपछि आएर जेनरली धेरै मोटो घाटो हुन नखोज्ने, त्यसको लागि जिम जाने। सो अहिलेको यो बल्ल अहिले नयाँ प्याटर्नहरू सुरु भएको छ। सो सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ म चाहिँ यङ्स्टर्सहरूलाई के एडभाइस दिन्छु भन्दाखेरि नम्बर 1 जिम जाने, नम्बर 2 जिम गरेर मात्रै भएन, एउटा मान्छे राख्नुपर्छ, एउटा फिजियोथेरापिस्ट राख्नु पऱ्यो, उहाँसँग सल्लाह लिनु पऱ्यो, आइडिया लिनु पऱ्यो, एनाटोमी थाहा हुनु पऱ्यो, अलिकति थाहा पाउनु पऱ्यो म के गर्दैछु, कुन कुन प्रकारले मैले गर्नुपर्ने हुन्छ भन्ने। अब हाम्रोमा के छ भन्दाखेरि जिममा के छ भने खालि फलाम उचाल्ने मात्रै छ कि। सो त्यो चाहिँ एउटा प्रब्लम भयो कि। सो त्यसले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा थाहा पाउनुपर्ने भनेको चाहिँ फोरमोस्ट इम्पोर्टेन्स भनेको चाहिँ physiotherapy it plays a key role.
जस्तो केही एक्सर्साइजहरू सल्लाह दिन सक्नुहुन्छ यो केसमा?
एक्सर्साइज त एकदमै इम्पोर्टेन्ट कुराहरू, तर यस्तो हुन्छ एक्सर्साइज डिपेन्ड गर्छ। अब हजुरलाई अब भनौँ न, अब हजुरको नसा चेपेको ओरेको छैन, अब हजुरलाई अब एकदम क्रोनिक केसेसहरू छैन, तपाईँको एकदम नसा चेपेर पुरै खुट्टातिर आउने ओर्ने तपाईँको नसाले कामै गर्न सकेको ओरेको छैन भने चाहिँ त्यो चाहिँ प्रब्लम हुनसक्छ।
जस्तो कि डेली बेसिसमा मैले यहाँहरूलाई भने त्यो यहाँहरूले सबै कुराहरू जानकारी गराउनु भयो, त्यो डेली बेसिसमा के यस्तो व्यायामहरू गऱ्यो भने, एक्सर्साइजहरू गऱ्यो भने चाहिँ सजिलो हुन्थ्यो?
मेनली त अब एक्सर्साइज भनेको चाहिँ एकदम ठुलो रोल हो यो ब्याक पेनको लागि होइन। एक्सर्साइजहरू भनेको चाहिँ एकदम ठुलो रोल हो। जस्तै अब हजुरलाई अब सिम्पल कुनै एउटा ब्याक पेन भएको पेसेन्टहरू आएको छ ओरेको छ जसको नसा चेपेको छैन, फेरि मेन कुरा के हुन्छ भने एकदम धेरै नसा चेपेको छ भने फेरि त्यसलाई फेरि एक्सर्साइज गरेर पनि झन् बल्झिन सक्छ। सो हामीले पहिला त के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एकदम सिम्पल केसेसहरू छ, ब्याक पेन एकदम क्रोनिक ब्याक पेनहरू भइरहेको छ, तर एमआरआईमा चाहिँ कतै नसा चेपेको गरेको छैन भने सबभन्दा बेस्ट रोल भनेको एक्सर्साइज हो। अब एक्सर्साइज भनेको सिम्पल सिम्पल एक्सर्साइजहरू हुन्छ। जेनरली हजुरहरूले देख्नु पनि भयो होला, रामदेव बाबाहरूले एक्सर्साइजहरू सिकाइरहनु भएको हुन्छ, उहाँको एक्सर्साइजहरू युट्युबबाट हेर्दा पनि हुन्छ, आजकल त्यहाँबाट पनि आउँछन् होइन, त्यहाँबाट पनि गर्दाखेरि हुन्छ। तर मेन कुरा के हुन्छ भने मेरो पर्सनल सजेसन चाहिँ के छ भन्दाखेरि त्यसरी गर्नुभन्दा मैले अघि पनि भने मेन भनेको फिजियोथेरापिस्टलाई भेट्ने। फिजियोथेरापिस्टले भेटेपछि उहाँहरूले के गरिदिनुहुन्छ भने हजुरलाई गाइड गरिदिनुहुन्छ कि किनभने एक्सर्साइज पनि एउटा प्याटर्नमा गर्नुपर्ने हुन्छ। जे मलाई त्यही गर्दाखेरि एउटा एक्सर्साइज गर्न खोज्यो अर्कोतिर इफेक्ट परिरहेको हुन्छ।
हो, त्यही भएर फिजियोथेरापिस्टसँग सल्लाह लिएर त्यो एक्सर्साइजको प्याटर्न
एक्ज्याक्टली। सो फिजियोथेरापिस्ट आजकल फिजियोथेरापिस्टहरू हुनुहुन्छन्, उहाँहरूसँग सल्लाह लिने। तर त्यही हो मार्केटमा अब फिजियोथेरापिस्ट भनेको त फेरि आजकल जे पनि गरिदिन्छ क्या जसले पनि। सो प्रपर एउटा मास्टर्स पढेको डक्टरलाई नै, फिजियोथेरापिस्टलाई नै भेट्ने।
जहाँ पाइ त्यहीँ नजाने, जसमा पनि नजाने।
एक्ज्याक्टली, नजाने किन आइडिया हुँदैन नि त। भोलि गएर हजुरको फेरि कताको नसा चेपियो अथवा केही भइदियो अथवा गाह्रो भइदियो भने त झन् त्यो मान्छेको मेसेज चाहिँ नराम्रो गयो नि त। मैले फिजियोथेरापी गरेको थिएँ तर मलाई राम्रो भएन भन्ने हुन्छ, तर that is not done by physiotherapist, त फिजियोथेरापिस्टले गरेको हुँदैन। सो त्यसले गर्दाखेरि मेसेज चाहिँ राम्रो जाँदैन।
अब जस्तो कि स्पाइनको समस्याहरूलाई लिएर मेरुदण्डको समस्यालाई बुझौँ। मेरुदण्डको समस्या यदि भयो भने त्यसले मानसिक मस्तिष्कलाई पनि केही घात गर्छ त्यो चिजले?
एकदमै धेरै गर्छ नि।
जस्तो
अहिलेको नयाँ लेटेस्ट स्टडीमा के देखाएको छ भन्दाखेरि अब हजुरलाई सपोज कुनै एउटा पेसेन्ट छ, अब भनौँ न एउटा इक्जाम्पल दिएँ मैले, एउटा बिरामी कुनै आरटिए भनेको रोड ट्राफिक एक्सिडेन्टमा लड्यो, लडेपछि उहाँको मेरुदण्ड भाँच्यो, मेरुदण्ड भाँचेपछि नसालाई चेप्यो, नसाले चेपिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ डक्टरहरूले चाहिँ अपरेसन सपरेसन गरेर ओरेर ठिक त्यसलाई बाटो खोलिदिनुहुन्छ, नसा चेपेकोलाई बाटो खोलिदिनुहुन्छ।
ओके।
बाटो खोलिसकेपछि के हुन्छ भने त्यो पेसेन्ट अब बिचरा अब 1-1.5 महिना त्यस्तो केसेसमा के हुन्छ भन्दाखेरि चाहिँ बिरामीको त्यो नसा चेपेपछि त्यो समस्याहरू फर्केर नआउन पनि सक्छ। सो त्यस्तो केसेसमा के हुन्छ भने अब बिचरा आउन पनि सक्छ। सो यङ पेसेन्ट जस्तै अब हामीले कोभिडको टाइममा एउटा सर्जरी गरेको थियो। त्यो सर्जरी गर्दाखेरि उहाँको नहा चेपेको थियो, नहा चेपिँदाखेरि उहाँको दिशा पिसाबहरू सबै रोकेको थियो, पाइप लगाएर आएको थियो त्यो भाइ, अनि विराट चोकको भाइ हो, उसको हामीले सर्जरी गरेर हामीले बाटो खोलिदियौँ।
हजुर।
खोलिसकेपछि it took around 6-7 years लाग्यो उसलाई त्यहाँबाट रिकभर गर्नलाई, त्यहाँबाट राम्ररी आउनलाई 6-7 इयर्स लाग्यो। अनि उसको अब धेरै कुरामा प्रब्लमहरू थियो, अहिले बल्ल ऊ रिकभर भइरहेको छ, तर अहिले पनि 100% रिकभर भएको छैन। सो can you imagine त्यो कति कति लामो पिरियड थियो होला क्या त्यो मान्छेलाई। र एउटा कुरा मेन कुरा के हुन्छ भने एक त टोयलेट राम्ररी गर्नु नसक्ने, पिसाब राम्ररी गर्न नसक्ने, त्यो भइदियो भने के हुन्छ भने आफ्नो घराइसी समस्या पनि हुन थाल्छ है। एउटा कुरा हामीले रियलाइज गर्नुपर्ने के भन्दाखेरि आफ्नो जिन्दगी आफैले बिताउने हो क्या, न तपाईँको साथमा न तपाईँको वाइफ हुन्छ, न तपाईँको बुवा हुन्छ, न आमा हुन्छ। कतिसम्म तपाईँको टोयलेट कहिलेसम्म कसले सोर्छ। सो एउटा के हुन्छ भने त्यो ब्रेनमा आफ्नो दिमागमा के हुन्छ भने म एउटा बोझ बनेको जस्तो हुँदो रहेछ पेसेन्टलाई। त्यो भइदियो भने के हुन्छ भने डाइरेक्ट इफेक्ट उहाँलाई स्ट्रेसमा पर्न थाल्छ। स्ट्रेसमा पर्न थालेपछि के हुन्छ भने अब उसले एन्टिडिप्रेसेन्टहरू खानुपर्ने हुन्छ। सो हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। That's why long term नसाको समस्या हुँदाखेरि हामीले एन्टिडिप्रेसेन्ट पनि एड किन गर्छौँ भन्दाखेरि त्यो स्ट्रेस लेभल चाहिँ बिरामीको कम होस् भनेर त्यो बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ सेक्सुअली चाहिँ पेसेन्टलाई घट्दै जान्छ सेक्सुअल उयोहरू प्लेजरहरू। सो त्यो गर्ने अब सबभन्दा अब यो भन्नु एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ दुइटै लेभल केटा र केटीको तर्फबाटै प्रब्लम हुन थाल्छ। सो मेन्टली डिस्टर्ब केटा मान्छे, सपोज केटा मान्छेलाई असर गरेको छन्, केटा मान्छे भयो भयो प्लस उहाँको फिमेल पार्टनर उहाँ जो हुनुहुन्छ उहाँलाई पनि असर गर्ने भयो भनेपछि मेन्टल डिस्टर्ब त जो केटा मान्छे छ जसलाई चाहिँ प्रब्लम भएको छ त्यो छँदैछ, अर्को फिमेललाई पनि मेन्टली डिस्टर्ब भयो कि, किनभने घराइसी त्यो राम्ररी जाँदै जाँदैन क्या।
त्यो छँदैछ,
सो त्यो एउटा प्रब्लम भइदियो। सो त्यसले गर्दाखेरि डाइरेक्ट इफेक्ट के भयो ब्रेनमा।
मस्तिष्कलाई घात गर्यो यसले।
Exactly. So you need to realize कि नहा चेपेको बिरामी चाहिँ लामो समयसम्म बेड रिडन छ भने डिप्रेसनमा जान सक्छ।
जस्तो कि प्राय अहिले मोटरसाइकल दुर्घटनाहरू भइरहेको बेला चाहिँ रोड एक्सिडेन्टको कुरा गर्नु भइहाल्यो। रोड एक्सिडेन्ट भइसकेर आइसकेपछि न्युरो सर्जरी त छँदैछ, स्पाइन सर्जरी गरिरहँदाखेरि चाहिँ प्राय बेड रेस्ट चाहिँ एकदमै लामो हुन्छ। यहाँले भन्नुभयो एकजनाको उदाहरण दिइरहँदाखेरि चाहिँ 6-7 इयर्स भन्नुभयो।
राइट,
त्यो 6-7 इयर्स बेडमा बसिरहँदा एउटा वाइफ एन्ड हस्बेन्डको समस्या त आयो, त्यसबाट फ्यामिलीमा समस्या आयो र यो चिजलाई समाजमा पनि अलिक नरमाइलो असरहरू पर्छ।
एक्ज्याक्टली।
तपाईँ चाहिँ आफै एउटा सर्जन भएको कारणले गर्दा त्यो समाजमा त्यो चिजबाट चाहिँ मुक्ति पाओस् होइन, त्यो एउटा पेसेन्टले चाहिँ कुन हिसाबको सहारा पाइदियो भने समाजबाट ऊ अलिकता छिटै रिकभर हुन्थ्यो जस्तो यहाँलाई कुनै त्यस्तो सजेसन दिन मन लाग्छ यो चिजमा चाहिँ?
होइन, यस्तो छ, अहिले त के छ भन्दाखेरि यो स्पाइनल कर्ड इन्जरीहरू हाम्रो जुन अहिले यो जुन स्पाइनल कर्ड इन्जरी अहिले आज यो सेप्टेम्बर पनि प्रिभेन्सन डे पनि हो होइन, यो फुल अफ सेप्टेम्बर चाहिँ अब यस्तो आजकल संस्थाहरू खोलिएको छ कि धेरै धेरै ठाउँमा। पहिला साङ्गामा खोलिएको थियो, आजकल धेरै ठाउँमा जस्तै अब धेरै धेरै नेपालमा विभिन्न ठाउँहरूमा चाहिँ आजकल संस्थाहरू खोलिएको छ। यो इन्जर्ड भएको पेसेन्टहरूलाई चाहिँ त्यहाँ गएर बिरामीहरूलाई भर्ना गरेर उहाँहरूको स्टेटसहरू हेरेर ओरेर होइन, अनि उहाँहरूलाई चाहिँ रिह्याबमा राखिन्छ। त्यो रिह्याबमा चाहिँ फिजियोथेरापिस्टहरू आउनुहुन्छ, डक्टरहरू आउनुहुन्छ, उहाँहरूले चेक गर्नुहुन्छ होइन, उहाँहरूले चेक गर्नुहुन्छ। अनि मेन कुरा के भन्दा त्यो रिह्याबमा राखिन्छ, जस्तै अब विलचेयरहरू दिने ओर्ने, त्यसपछि आएर उहाँहरूलाई एक्सर्साइजहरू गराइदिने। So full day of work, अब जस्तै एउटा होस्टेलमा राखे जस्तै हुन्छ, उहाँहरूलाई त्यहाँ राखिन्छ। त्यहाँ राखेपछि उहाँहरूलाई के गरिन्छ भन्दाखेरि चाहिँ त्यो हिसाब अफ ट्रिटमेन्टहरू गरिन्छ कि फिजियोथेरापीहरू भयो, अनि उहाँहरूको लाइफ बेटर लाइफ कसरी बनाउने भन्ने कुरामा चाहिँ अहिले चाहिँ यो लेटेस्ट कुराहरूमा चाहिँ त्यो बढ्दै गइरहेको छ कि स्पाइनल कर्ड इन्जरी भएको पेसेन्टहरूलाई चाहिँ कसरी अगाडि लाने भन्ने। पहिला चाहिँ साङ्गा मात्रै थियो होइन, काठमाडौँतिर मात्रै थियो, अहिले चाहिँ बिस्तारै बिस्तारै सबैतिर आइलागेको छ त्यो चाहिँ।
ओके, अब मैले अर्को प्रश्न तेर्स्याउनु खोजेँ। जस्तो कि डाक्टर साहब, स्पाइनको केसमा चाहिँ अहिले मानिसहरूको मनोवृत्ति कस्तो छ भन्दाखेरि रोड एक्सिडेन्ट भयो वा दुर्घटना भयो वा स्पाइन सम्बन्धी कुनै पनि समस्या आयो भने अपरेसनै गर्नुपर्छ भन्ने एउटा मनोवृत्ति छ। यहाँले त्यो चिजलाई कसरी प्रदर्शित गर्नुहुन्छ कि अपरेसनै गर्नुपर्छ वा बढी अपरेसनै हुन्छ कि वा कि कुनै कुनै केसहरू चाहिँ अपरेसन नगर्दा पनि ठिक हुन्छ जस्तो कि? मेरो प्रश्नको सिधा मतलब अपरेसन बढी हुन्छ वा औषधि खाएर पनि ठिक हुन्छ?
हजुर, होइन, यस्तो हो, अपरेसन नै गर्नुपर्छ भन्ने जरुरी त होइन एक्चुली।
किनभने स्पाइनको कुरा आउने बित्तिकै सबभन्दा बढी अपरेसनतिरै माइन्ड जान्छ सबैको।
अब हो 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 राइट राइट, मैले बुझेँ, हो। नै नै, त्यस्तो हुँदैन। अब कुनै पेसेन्ट आउनुभयो, अब उहाँलाई चोट लागेको ओरेको छ अनि मेरुदण्डमा असर गरेको छ भने चाहिँ अब भाँचेको केस सपोज भनौँ, भाँचेको केसमा चाहिँ अब मेरुदण्ड भाँच्यो, मेरुदण्ड भाँचेपछि हामीसँग ग्रेडिङ हुन्छ कि, हामी चाहिँ ग्रेडहरू फलो गर्छौँ एक्चुली। अब यस्तो हुन्छ, न्युरोसर्जनको सोचाइ छुट्टै हुन्छ, अर्थोपेडिक सर्जन स्पाइन सर्जनको छुट्टै सोचाइ छुट्टै हुन्छ। हाम्रोमा चाहिँ के छ भन्दाखेरि अब being a orthopedic surgeon and a spine surgeon, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीहरू चाहिँ कसरी सोध्छौँ भन्दाखेरि चाहिँ हामीसँग छुट्टै ग्रेडिङहरू हुन्छ। जस्तै मेरुदण्डको भाँचेको छ भने कुन ग्रेडमा भाँचेको छ एउटा त्यो हेर्छौँ। अब त्यसको लागि छुट्टै छुट्टै ग्रेडिङहरू, छुट्टै छुट्टै क्लासिफिकेसनहरू हुन्छ। त्यो क्लासिफिकेसनमा चाहिँ बिरामीलाई सर्जरी निडेड छ कि छैन, सर्जरी निडेड छ भने हामी सर्जरीतिर जान्छौँ, सर्जरी निडेड छैन भने हामीले कन्जर्भेटिभ ट्रिटमेन्ट गर्छौँ। कन्जर्भेटिभ ट्रिटमेन्ट भनेको बेडमा सुताइराख्ने, 1-1.5 महिना जति बेल्ट दिने, त्यसको प्रपर गाइडेन्स हुन्छ, कसरी गर्ने के गरिकन गर्ने चाहिँ त्यो हामी सिकाउँछौँ। एउटा कुरा त्यो। अर्को कुरा सपोज मेरुदण्डको हड्डी भाँचेर हाम्रो नसालाई नै छेडेको छ या त नसालाई स्पाइनल कर्डलाई नै छेडेको छ या स्पाइनल कर्डलाई नै दखल परेको छ र पेसेन्टको खुट्टाहरू नचल्ने स्थितिमा गएको छ भने चाहिँ त्यो चाहिँ इमिडिएट सर्जरी हो, त्यो गर्नै पर्ने हुन्छ, या त दिसा पिसाब रोक्यो भने गर्नै पर्ने हुन्छ। तर भाँचेको खण्डमा चाहिँ हामीले हेर्छौँ, क्लासिफाई गर्छौँ। क्लासिफाई गरेर चाहिँ त्यो कुन क्लासिफिकेसनमा पर्छ, त्यो अपरेसनै गर्नुपर्ने क्लासिफिकेसनमा पर्छ कि या पर्दैन कि। किन भन्दाखेरि मेन कुरा के छ भने सपोज आजकल के छ ट्रेन्ड भन्दाखेरि चाहिँ आयुर्वेदिक ट्रिटमेन्टहरू धेरै जस्तो गर्छन् क्या मान्छेहरूले। सो केही पनि चाहिँदैन पेसेन्टलाई। तपाईँलाई अब भनौँ अब मलाई अहिले ठिक हुनुहुन्छ, पछिको जेसुकै होस् मलाई मतलब छैन भन्ने हो भने त केही नगर्दा भयो। बिरामीलाई सुताइदिने, बिरामीलाई सुताएपछि अलिक दिनपछि ठिक हुन्छ, उठिहाल्छ, बिरामी हिँडिहाल्छ, प्रब्लम भएन। तर प्रब्लम के छ भन्दाखेरि पछि गएर चाहिँ बिरामीको मेरुदण्ड चाहिँ यसरी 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 गरेर बाङ्गिँदै जान्छ, खुम्चिँदै जान्छ।
खुम्चिँदै
अनि पछि गएर डाउन the line ल 50-60 हुँदै गएपछि त्यो मान्छे कुप्रो हुँदै जान्छ। कुप्रो हुँदै गएपछि के हुन्छ, नसामा दखल पर्न जान्छ। नसामा दखल परेपछि
त्यो प्राय हामी हाम्रो अग्रजहरू पूर्वजहरू पहिला हाम्रो दादा दादीहरूलाई हजुरबा हजुरआमाहरूलाई हेर्दा त्यो कुकुरी भइहाल्नुहुन्थ्यो, त्यही केस
राइट राइट हो हो हो, त्यही भएर हो, त्यही केस हो। उहाँहरूले त्यतिखेर कन्ट्रोल गर्नु भएन। यदि त्यो फ्रेम, यदि त्यो मेरुदण्ड चाहिँ सिधा हुनुपर्ने सट्टामा अब त्यतिखेर हामीले अपरेसन गरेर त्यहाँ अब भनौँ स्क्रुहरू हालेर अथवा किल्ला लगाएर, र मैले एउटा नेपाली टर्म भने लेम्यानले बुझोस् भनेर हामीले त्यहाँ किल्ला गाडेर सिधा बनाइदियो भने के हुन्छ, त्यो फ्रेम त बन्यो भने त्यो त यसरी खुम्चेर जाँदैन।
हो बन्यो।
अब सपोज हामीले सर्जरी गरेनौँ भने के हुन्छ, त्यो खुम्चिँदै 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 गयो भने त पछि गएर त त्यो कुप्रो हुने भयो। कुप्रो हुने बित्तिकै नसामा दखल पऱ्यो, नसामा दखल पर्ने बित्तिकै फेरि खुट्टाहरू जमजमाउने पोल्ने, जिन्दगीभरलाई तनाव भयो नि त। त्यतिखेर म सुधार्छु भन्दाखेरि पनि त्यो फेरि फर्केर आउँदैन। अहिले नयाँ नयाँ कुराहरूमा चाहिँ नयाँ नयाँ प्रविधिहरू आएको छन्, तर मान्छेलाई दुःख त भयो नि त।
ओके, अब जस्तो कि हाम्रो शरीरको हड्डीहरू जुन छ, अरू हड्डीहरूको कुरा नगरौँ, स्पाइनकै हड्डीको कुरा गरौँ, त्यो एङ्कल जोइन्टहरूको, त्यसको औसत आयु चाहिँ कति हो?
भन्नाले कस्तो
I mean कति वर्षसम्म हाम्रो हड्डी चाहिँ एकदमै स्वस्थ रहन्छ?
होइन, यस्तो हुन्छ। अब एजले डिफाइन गर्दैन कसरी स्वस्थ रहन्छ भनेर। किन भन्दाखेरि कोही कोही मान्छेको कसो हुन्छ भन्दाखेरि कोही कोही मान्छेको 30 इयर्समै हड्डी पुरै मक्किसकेको हुन्छ, कोही कोही मान्छेको 60सम्म पनि राम्रो हुन्छ होइन। हामीले एउटा डेक्सा स्क्यान भन्ने एउटा हामीसँग लेटेस्ट अहिलेको जुन चल्दैछ चलिआएको छ, त्यसमा डेक्सा स्क्यान भन्ने एउटा ट्रिटमेन्ट, एउटा मेजरमेन्ट गर्ने एउटा स्केल हुन्छ। त्यो मेजर गर्ने स्केलमा के देखिन्छ भन्दाखेरि हड्डी कति मक्केको छ भन्ने कुरा थाहा हुन्छ। कुनै कुनै पेसेन्ट, जस्तै अब सपोज एउटा इक्जाम्पल दिएको बाथरोगको पेसेन्ट भनौँ, मानौँ यदि पेसेन्ट बाथरोगको छ भने के हुन्छ भन्दाखेरि उसको हड्डी छिटछिटो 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 मक्किँदै जान सक्छ होइन। सो 40 इयर्समै उसको हड्डी त 60 वर्षको बुढो जस्तो देखिन थाल्छ होइन। सो त्यसले गर्दाखेरि एजले डिफाइन गर्दैन। पेसेन्टले पहिलेदेखि नै कुनै रोग छ कि छैन, या त पेसेन्टले कसरी आफ्नो लाइफलाई हेल्दी लाइफस्टाइल बिताएको छ कि छैन त्यसमा भर पर्छ। जस्तै 60-70 राइट 60-70 इयर्समा पनि यदि पेसेन्टलाई डायबिटिज छैन नम्बर 1, पेसेन्टलाई बाथरोग छैन नम्बर 2, पेसेन्टले एउटा हेल्दी लाइफस्टाइल बिताएको छ भने एट the age of 60 पनि उसको हड्डी 30 इयर्सको देखिन सक्छ।
डाइट, एक्सर्साइज।
त्यही बिरामी 30 इयर्समा छ भने त्यसको हड्डी, उहाँको हड्डी 60-70 इयर्स देखिन सक्छ।
60।
सो त्यो चाहिँ
भनेपछि हामी हाम्रो हड्डीको कुनै यस्तो मापन गर्ने खालको औसत आयु छैन।
छैन, त्यस्तो छैन।
त्यसका लागि हामी डेली बेसिसमा एक्सर्साइजहरू, हेल्दी डाइटहरू गऱ्यो भने
एक्ज्याक्टली राइट। अनि फरमोस्ट कुरा हामीले बुझ्नुपर्ने के भन्दाखेरि हामीले ब्लड टेस्ट गर्नुपर्छ। अब बिरामीहरू यस्तो छन्, अब मेन कुरा के छ भने डक्टरलाई देखायो, डक्टरलाई देखाएपछि ए डक्टरले यत्रो जाँच गराइदियो, यत्रो खर्च भयो भनेर भन्छन् होइन। तर कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले गरेको त बिरामीको लागि हो नि त एक्चुअली होइन, किनभने हामी पनि त त्यो रिस्क त लिन सक्दैनौँ।
हो हो एकदम
हजुरलाई अहिले राम्रो होला, मैले माने अहिले राम्रो होला, तर फ्युचरमा हजुरको कस्तो हुन्छ भन्ने त म भन्न सक्दिनँ नि त।
छैन।
डक्टरले जहिले पनि, डक्टरले कहिले पनि गलत काम गर्दैन कहिले पनि। डक्टरले के सोध्छ भन्दाखेरि उहाँको अहिले मात्रै निको पारेर भएन नि त, उहाँको फ्युचर कसरी हो त्यसो पनि त हेर्नु पऱ्यो नि त हामीले। सो म चाहिँ मेरो लागि चाहिँ एउटा मेसेज चाहिँ म के दिन चाहन्छु भन्दाखेरि मैले एउटा प्रोटोकल बनाएको छु, या त WHOले प्रोटोकल बनाएको छ, 40 इयर्सभन्दा तलकोले एक एक वर्षमा रगतको जाँच गर्नुपर्छ। केही प्रब्लम भए पनि नभए पनि, त्यो बच्चा होस् या बुढो होस्, 40 इयर्स जति 40 इयर्सभन्दा तलकोले एक एक वर्षमा गर्ने, 40देखि 60कोले 6-6 महिनामा रगतको जाँच गर्ने, 60देखि माथिकोले 3-3 महिनामा रगतको जाँच गर्ने। यदि समस्या बिचमा आयो भने फेरि गर्नुपर्ने हुन्छ।
जाँच चाहिँ कुन जाँच गर्ने? किनभने रगतको जाँच basic test,
Basic test, base line सबै गर्ने, भिडियो एक्सरे गर्ने, पेटको पिसाबको जाँच गर्ने, बेसिक टेस्टहरू जस्तै सुगर गर्ने, प्रेसर नाप्ने होइन, बेसिक त्यो एउटा हुन्छ नि।
त्यसले हाम्रो स्पाइनसँग के कनेक्सन छ त्यो चिजमा?
अनि त्यसको धेरै कनेक्सन छ नि, जस्तै डायबिटिज, मैले भने नि डायबिटिजको पेसेन्टहरू हुँदाखेरि के हुन्छ भने हड्डी छिटो मक्किन सक्छ होइन।
ओके,
अब हजुरलाई के अरे पेटमा समस्या छ, त्यसले पनि मेरुदण्डमा असर गर्न सक्छ होइन। पिसाबमा इन्फेक्सन छ भने त्यसले पनि मेरुदण्डमा दुख्न, ढाडहरू दुख्ने ओर्ने समस्याहरू हुनसक्छ। सो एक्चुली मलाई धेरैले सोध्छन् पनि यससँग के कनेक्सन भन्ने हुन्छ। जस्तो हजुर आफै एउटा सिम्पल इक्जाम्पल लिनु न, डायबिटिक पेसेन्टलाई त्यस्तो भयो त आँखामा किन हान्छ, डायबिटिक पेसेन्टलाई किन झमझम गर्छ भनेपछि मान्छे एउटा फ्रेम भएर बन्ने हो क्या। आँखा मात्रै, नाक मात्रै, कान मात्रै, मेरुदण्ड मात्रै भन्ने हुँदैन, मात्रै भन्ने शब्दै हुँदैन, एउटा फ्रेम भएर मजाले सबै कुरा मिलेर बनेको हुन्छ। त्यसले गर्दाखेरि हामी लिपिड प्रोफाइल किन चेक गर्छौँ, हामी मेरुदण्ड किन के अरे RFT के अरे रेनल फङ्सन टेस्ट किन गर्छौँ, मृगौलाको जाँच, कलेजोको जाँचहरू किन गर्छौँ भन्दाखेरि चाहिँ हामीले दबाई लेख्नुपर्ने हुन्छ। हामी स्पाइन सर्जनले को कोले भन्छ, हाम्रो काम गर्ने ठाउँमा पनि भन्छन्, ए डक्टरले त RFT LFT गर्नै पर्दैन थियो भन्छन्। अर्थोपेडिक सर्जनले RFT LFT नगरिकन पेन किलर कसरी दिन्छ? नदुख्ने औषधि दिनु पर्यो। नदुख्ने औषधि नदिँदाखेरि अब कोही मान्छेलाई त्यत्तिकै हामीले मृगौला र कलेजो नहेरिकन त पेन किलर त दिन मिल्दैन।
मिलेन।
सो त्यसले गर्दाखेरि अब यस्तो हो, गर्ने जेन्युन प्र्याक्टिसहरू फरक फरक हुन्छ। मेरो लागि कोही बिरामी यदि आएको छ, भर्खर एक हप्ता 2 हप्ता 3 हप्ता मात्रै भएको छ भने पुरै टेस्ट गरिराख्नु पर्दैन, रेलिभेन्ट टेस्ट गरेर सक्यो। तर यदि त्यो पेसेन्ट 6 महिनाभन्दा माथि छ या 1 वर्षभन्दा माथि छ, 2 वर्षभन्दा माथि छ भने म चाहिँ फुल टेस्ट गराउँछु, सो that बिरामीलाई पनि सजिलो होस्, मलाई पनि सजिलो होस्। बिरामीले रोगको बारेमा जस्टिफाई गर्न मैले रोगको बारेमा जस्टिफाई गर्न सक्नु पऱ्यो कि एक्चुअली।
धेरै राम्रो कुरा। दर्शकबिन, जसरी हामी अहिले कुराकानी गरिरहेका छौँ, मलाई पनि लागिरहेको छ यति बेला यहाँहरू सम्पूर्ण कुराहरू बुझिरहनु भएको छ। म एकैछिन डाक्टर साहबसँग पर्सनली गएँ, जस्तो कि अहिलेसम्मको जुन यो यहाँको उपचारको यात्रा छ, यो यात्रामा यहाँले कतिवटा अपरेसनहरू, I mean सर्जरीहरू, कतिवटा सर्जरीहरू गर्नुभयो र तीमध्येको एउटा कुनै टफ सर्जरी स्पाइनलाई लिएर कुनै एउटा टफ सर्जरी जुनमा यहाँलाई धेरै नै परिश्रम गर्नु पर्यो, धेरै नै यहाँ कन्फ्युज हुनुभयो, धेरै नै त्यसमा यहाँले एकदमै टिमहरूलाई जोड्नु पर्यो, त्यस्तो खालको कुनै एउटा केस छ भने?
टिमहरू अब यस्तो छ, मैले 2013मा आफ्नो मास्टर सकाएको हो। 2013मा मास्टर सकाएपछि म चाहिँ अब नेपाल अर्थोपेडिक हस्पिटलमा 6 महिना जति काम गरेँ। त्यसपछि आएर चाहिँ त्यतिखेर मेरो नानी छोरी भइसकेको थियो, अनि अब अलिअलि पैसा पनि कमाउनु पर्ने थियो। म नेपालगञ्ज गएँ। नेपालगञ्जमा डाक्टर विनोद थापा हुनुहुन्थ्यो, उहाँसँग मैले काम गरेँ। उहाँसँग काम गर्दाखेरि हामीले स्पाइनको लगभग सबै केसहरू गऱ्यौँ, ओपन पनि गऱ्यौँ, अनि त्यसपछि आएर ओपन नगरिकन पनि गऱ्यौँ, मिनिमम इन्सिजन दिएर पनि गऱ्यौँ। उहाँबाट हामीले धेरै कुरा सिक्यौँ। उहाँ त मेरो लागि गडफादरै हो डाक्टर विनोद थापा। अनि यस्तो उहाँ is all-round, उहाँले सबै कुरा गर्नुहुन्छ क्या, अलराउन्डर उहाँ चाहिँ।
उहाँ पनि स्पाइन सर्जनै हुनुहुन्छ, अलराउन्डर हुनुहुन्छ।
सो उहाँले स्पाइन पनि गर्नुहुन्छ, आर्थ्रोस्कोपी पनि गर्नुहुन्छ। अनि उहाँलाई चाहिँ बेसी त्यतिखेर चाहिँ त्यस्तो केसेसहरू हुँदाखेरि चाहिँ अब मेन कुरा के हुन्छ भने कसैको अन्डरमा काम गर्दाखेरि उसलाई डर हुँदैन, केही पऱ्यो भने अब उसले झेलिहाल्छ क्या अरे, के टेन्सन छ र भन्ने सोच हुन्छ, र केही पऱ्यो भने मेरो सिनियर भइहाल्छ, मेरो सिनियरले आएर गरिहाल्छ भन्ने हुन्छ।
हो हो,
तर जब म नेपालगञ्जबाट मुभ अन भएर धरान आएँ, धरानमा मैले स्पाइन केसेसहरू त्यति धेरै त गर्न पाएको थिइनँ, होइन, म विजयपुर हस्पिटलमा काम गर्दै थिएँ।
गोपा क्याम्पमा, विजयपुर हस्पिटलमा। ओके,
त्यसपछि म यता दमकमा, जब म दमकमा आएँ, अनि दमकमा आएपछि के अरे हामीले मैले केस विराटनगर ल्याएर गर्थेँ, किन त्यतिखेर जिए जेनरल एनेस्थेसियाको सामानहरू हुँदैन थियो। सो म यता हाम्रो हस्पिटलमा आएर मैले एउटा मेरुदण्डको अपरेसन गरेँ हाम्रो हस्पिटलमा। त्यतिखेर सुरुवात गर्दाखेरि एउटा मेरुदण्डको अपरेसन गर्दा लगभग 3 घन्टा जति लागेको थियो। हामीले त्यतिखेर चिरेर गरेको थिएनौँ। सुरुवातै हामीले मिनिमम सानो सानो दुलो बनाएर हामीले त्यसलाई फिक्स गरेको थियौँ। त्यो सानो सानो दुलो भन्नाले अब तपाईँलाई गर्ने तरिकाहरू जस्तै जुन भाँचेको ठाउँ हुन्छ त्यो भाँचेको ठाउँमा त्यो ग्रेडिङ अनुसारले चाहिँ त्यसलाई फिक्स मात्रै गरेको पुगेको थियो, त्यसलाई रिडक्सनहरू चाहिँदैन, ठ्याक्क मिलाएर मात्रै गर्नुपर्ने हुन्थ्यो।
सानो सानो दुलो भन्नाले? हजुर,
सो जहाँ भाँचेको थियो त्यसको माथिपट्टि दुलो बनायो रड हालेर अनि त्यसलाई फिक्स गरिदिन्थ्यो है, त्यसलाई मिपो भनिन्छ। अब त्यो वर्डहरूमा नजाउँ होइन, साइन्टिफिक वर्डहरूमा नजाउँ।
ओके ओके।
सो दुलो बनाएर हामीले गऱ्यौँ। अनि त्यतिखेर गर्दाखेरि अलिक लामो समय लाग्यो, त्यसै बिस्तारै बिस्तारै गर्दै गयौँ। अर्को एउटा मेन भनेको मलाई चाहिँ गाह्रो लागेको कतिखेर थियो भन्दाखेरि चाहिँ एउटा स्पाइनको ट्युमरको केस एउटा थियो। त्यो गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो भएको थियो। अनि म जहिले पनि स्पाइन सर्जरीमा चाहिँ फ्र्याक्चरभन्दा पनि यस्तो कम्प्लिकेटेड केसमा चाहिँ डाक्टर प्रेम बहादुर साई हुनुहुन्छ कि उहाँ चाहिँ हजुरलाई बितामणमा गर्नुहुन्छ उहाँले। अनि म चाहिँ उहाँको हेल्प लिन्थेँ, उहाँ आउनुहुन्थ्यो, उहाँले मलाई धेरै गाइड गर्नुभएको छ स्पाइनमा। अरू कुरामा पनि उहाँ is a good friend of mine, एकदम राम्रो साथी हुनुहुन्छ। उहाँले चाहिँ मलाई बुस्ट गर्नुहुन्थ्यो कि अनु तिमी गर्न सक्छौ गर भन्नुहुन्थ्यो। अनि उहाँले मलाई गाइड गरिदिनुहुन्थ्यो कुराहरूमा। सो म धेरै जस्तो स्पाइन केसेसहरूमा ट्रमा बाहेकको र भाँचेको गरेको त हामी गरिहाल्यौँ त्यो फिक्स गर्दाखेरि। अब जस्तै अब त्यो अलिकति कम्प्लेक्स ट्युमर्सहरूमा चाहिँ या त नसा चेपेकोहरूमा चाहिँ कुनै कुनै कम्प्लिकेटेड केसमा चाहिँ सो म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि म चाहिँ रिस्क लिँदिनँ। मलाई चाहिँ पहिले नै यदि मलाई डाउट लाग्छ भने म हेल्प लिइहाल्छु, या त म ब्याकअपमा कसैलाई राख्छु सो that मलाई गाह्रो नहोस् भनेर। सो त्यसपछि जब म दमक आएँ, म कुनै पनि ट्र्यापमा म फसेको चाहिँ छैन। लाइक हुन्छ नि केस गर्दाखेरि त एकदमै अप्ठ्यारो हुन्छ कि एकदमै गाह्रो हुन्छ, कहिलेकाहीँ चाहिँ नाइटमेयर हुन्छ। सो लकिली टचवुड मलाई चाहिँ दमकमा चाहिँ मलाई त्यो गाह्रो भएन, किनभने मसँग ब्याकअपहरू हुनुहुन्थ्यो कि डक्टरहरू हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन अहिलेसम्म लकिली।
अब जस्तो कि एज अ सर्जनहरूलाई म एउटा सामान्य समस्याहरू प्राय हरेक हस्पिटलमा देखिरहेको हुन्छु। जस्तो कि सर्जरी पश्चात यदि त्यो सर्जरी सफल भएन भने, बिरामीको मृत्यु भयो भने चाहिँ त्यति बेला आफन्तहरूले हस्पिटल घेराउ गर्ने, सर्जनलाई खोज्ने, मार्ने, धम्क्याउने त्यस्तो किसिमको केही भोग्नु भएको छ कि छैन? किनभने अहिले त हरेक हस्पिटलमा यो चिज चाहिँ भएकै हुन्छ।
हो एक्ज्याक्टली।
त्यति बेला चाहिँ यहाँको महसुस कस्तो हुन्छ कि मैले एउटा एज अ सर्जन भएर काम गरिरहँदाखेरि पनि चाहिँ आफ्नो बेस्ट दिँदा पनि चाहिँ राम्रो हुन सकेन र यसरी मानिसहरूको आक्षेपहरू आइरहेछ, आरोपहरू आइरहेको छ, त्यति बेला चाहिँ कस्तो महसुस हुन्छ?
यस्तो छ। अब मलाई चाहिँ के अरे
त्यो कन्डिसनमा चाहिँ कस्तो महसुस हुन्छ? मैले भन्न बुझ्न खोजेको त्यो हो।
यसो छ, मेन कुरा के छ भन्दाखेरि अब फ्रेङ्कली स्पिकिङ होइन, अब त्यो म मेनली यस्तो यस्तो हुन्छ। म विजयपुरमा काम गर्दाखेरि, त्यहाँ धरानमा काम गर्दाखेरि चाहिँ एउटा केस भनौँ, अब त्यो एक्ज्याक्टली के थियो मलाई आफैलाई पनि थाहा छैन।
हजुर
मैले खोल्ने बित्तिकै नसामा ठ्याक्क चोट लाग्यो, चोट लाग्ने बित्तिकै ब्लिडिङ धेरै हुन थाल्यो।
हजुर। ओहो,
अनि त्यतिखेर अब हामी भनेको भ्यास्कुलर सर्जन होइन, भ्यास्कुलर सर्जन भनेको कस्तो हुन्छ भन्दाखेरि जसले चाहिँ यो नसाहरू जोड्ने ओर्ने कामहरू गर्छ।
नसाको हो हो।
म भ्यास्कुलर सर्जन नभएको कारणले गर्दाखेरि मलाई त्यसमा त्यति ज्ञान थिएन। अब तर म लकिली त्यो दिन फ्राइडेको दिन भएर पनि म यति लकी भएँ कि त्यतिखेर इमिडिएटली हाम्रो बिपिक्यासबाट चाहिँ धरानबाट घोपाबाट चाहिँ भ्यास्कुलर सर्जन आइदिनु भयो।
त्यो दिन त्यहाँ हस्पिटलमा आउनु भएको थियो।
राइट, उहाँ भ्यास्कुलर सर्जन आइदिनु भयो। म त्यति लकी थिएँ। उहाँ डाक्टर रोशन कलवार भन्ने हुनुहुन्छ। डाक्टर रोशन कलवारले त्यतिखेर मलाई एकदम ठुलो गुण लगाउनु भएको छ मेरो लाइफमा त्यो त्यति बेला। अनि एकदम कियोसै भएको थियो त्यो त, मलाई त एकदम नाइटमेयर जत्तिकै छ त्यो दिनहरू, अहिले पनि म सम्झिन्छु मलाई त्यो दिन। तर म इभेन्चुली भगवान्को कृपाले गर्दाखेरि होला, अनि त्यतिखेर मलाई त्यति गाह्रो भएन त्यो केसमा। लकिली म सर्भाइभ गरेँ त्यो केस, त्यो राम्रो भयो, सबै कुरा ठिक भयो। तर त्यसपछि पनि चाहिँ कस्तो भन्दाखेरि चाहिँ अर्थो पोइन्ट अफ भ्यूमा चाहिँ, अर्थ किनभने म त अर्थोपेडिक सर्जन हो, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ टचवुड अहिलेसम्म चाहिँ कुनै केस पनि त्यस्तो एक्सपायर भएको या त कुनै पनि केसमा त्यस्तो मेजर कम्प्लेनहरू भएको, अब पैसा धेरै लियो थोरै लियो यस्तो उस्तो त्यो त कम्प्लेन त भइहाल्छ हेर्नु, तर केस बिगार्यो,
यो चिज चाहिँ अलिक यो पनि खेपिरहनु भएको छ।
राइट, सो केस बिगार्यो या केस यस्तो भयो या केस उस्तो भयो भनेर टचवुड अहिलेसम्म मलाई कसैले त्यसमा दाग लगाउन सकेको छैन। किनभने म एकदमै यो कुराहरूमा यदि मलाई त्यो केस लाग्छ कि यो केस अप्ठ्यारो हुनेवाला छ, मलाई यसमा केही प्रब्लम हुनेवाला छ भने म त्यो केस छुँदै छुँदिनँ, मेरो क्लिन हुन्छ, रिफर गरिदिन्छु।
रिफर गरिदिइहाल्नुहुन्छ।
या त यदि मैले आँट गरे पनि मैले त्यो कस्तो कस्तो केसेसहरू हामीले गरेको छौँ होइन, मेरुदण्डको गरेको छौँ, ट्युमर गरेको छौँ, क्यान्सरको गरेको छौँ, त्यसपछि आएर यो तलपट्टिको आमा पाउने ठाउँको त्यो हड्डीहरू पेल्भिस भन्छ त्यसलाई, त्यसको पनि गरेको छौँ। एकदम कम्प्लिकेटेड केसहरू हो। त्यो केसेसमा पनि मैले बिरामीलाई राखेर भिडियो काउन्सिलिङ गरेर सम्झाएर मात्रै त्यो केस गरेको छु भन्दाखेरि म त्यति केयरफुल हुन्छु। तर केयरफुल हुँदा हुँदै म अरूको कुरा पोइन्ट अफ भ्यूमा के कुरा गर्न चाहन्छु भने केयरफुल हुँदा हुँदै पनि डक्टरले कहिले पनि नराम्रो गर्न खोज्दैन कि, तर अब कस्तो अनफर्चुनेटली चाहिँ प्रब्लम भइहाल्छ होइन। तर हाम्रो हस्पिटलमा पनि एकचोटि भएको छ, जस्तै के अरे बच्चाको केसेसमा होइन, अब डिस्चार्ज भएर गयो, बाहिरतिर इन्जेक्सन लगाउँदाखेरि अलिक बेसी डोज भयो कि के भयो, बिरामी एक्सपायर भयो, बच्चा एक्सपायर भयो। इभेन्चुली उनीहरू आउने भनेको हस्पिटलमा हो, त्यहाँ तहल्का मचाउन थाल्यो, तोडफोड हुन थाल्यो।
हो,
अर्को फेरि एउटा बच्चाको केस थियो, त्यसरी गरिकनै त्यहाँ पनि तोडफोड हुन थाल्यो। अर्कोचोटि एउटा बिरामी आयो, बिरामी हिँड्दै आएको थियो बिरामी, उसलाई ड्रिप लगाउन भनेर भनेको थियो, बिरामी त्यो पनि एक्सपायर भयो। विदिन 10 मिनट्स 5 मिनट्स ड्रिप चलाउनु बित्तिकै एक्सपायर भयो। अब कुन कुराले के भयो भन्ने कुरा हामीलाई थाहा पनि छैन। अब त्यही भएर म बिरामीहरूलाई भन्छु कि टेस्टहरू गर्नु भनेर, भित्र के भइरहेको छ कसैलाई थाहा छैन।
थाहा हुँदैन।
तर लकिली त्यो फेज भनेको यस्तो फेज हो, मैले चाहिँ अब आफ्नै केस नभए पनि अरूको केसबाट एकदम त्यो फेजबाट म गएको छु कि हस्पिटल तोडफोड गर्ने होइन, यो सब गर्नु यो त कमन कुरा, अब अहिले त कमन कुरा भइसकेको छ। सो त्यसले गर्दाखेरि अब चल्दै गर्छ, अब let's see के हुन्छ भनेर। तर मेन कुरा के बुझ्नु पऱ्यो, हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जति जे गरे पनि सपोर्ट छैन। अब यो एसोसिएसनहरू धेरै आइसकेका छन्, तर कसैले सपोर्ट गर्दैन। अब खास भने सपोर्ट गरिकन ओरिकन एउटा निष्कर्षमा पुगेर चाहिँ कुन यदि बिरामीको गल्ती हो कि या डक्टरको गल्ती हो कि भन्ने कुरामा जानुपर्ने नि त। खास भने पहिले नै तोडफोड गरिसकेको हुन्छ, कसको के गल्ती, सो भने त्यो पोइन्टमा रिचै गर्दैन। पहिले नै पुरा हङ्गामा मचाइसकेको हुन्छ, डक्टरको बेइज्जत भइसकेको हुन्छ। आजकल सजिलो छ, आजकल सोसियल मिडियाबाट डक्टर बेइज्जत भइसकेको हुन्छ, तोडफोड भइसकेको हुन्छ, पैसा त ठुलो कुरा भएन कि।
घटना के हुन्छ, खबर केही अर्कै आइरहेको हुन्छ,
एक्ज्याक्टली। अब रिस्पेक्ट यति दुःख गरेर हामी त्यहाँसम्म पुगेको हुन्छौँ, एउटा सानो कुराले गर्दाखेरि त हामी त फेरि तल गयौँ नि त। सो अब फेरि अर्को कुरा के छ, डक्टर भएर यो गरिदियो भन्छ क्या मान्छेले।
नामै तोकेर पनि भन्छन् फेरि।
एक्ज्याक्टली, डक्टर भएर यो गर्यो, डक्टर भएर, डक्टर त मान्छे नै होइन जस्तो गरिदिन्छ। मेन प्रब्लम त्यो छ कि। सो त्यसले गर्दाखेरि हामी एकदम केयरफुल हुनुपर्ने, केयरफुलै हुनुपर्छ एक्चुली। त्यही भएर त आजको डक्टरहरू नेपाल बस्न खोज्दैन नि त, त्यो सिनारियो नि त्यस्तै छ, प्रब्लमै त्यही भयो।
अहिले हेर्ने हो भने यो कुरामा म अलिकति यो बिचमा हस्पिटलहरूको दौर गरिरहँदाखेरि चाहिँ अहिले नर्सेसहरूको धेरै सर्टेज देखिरहेको छु होइन। बिएससी नर्सिङ गर्ने, पिसिएल नर्सिङ गर्ने अनि बाहिर जाने होइन।
राइट राइट,
अस्ति भर्खरै एउटा हाम्रो विराट टिचिङ हस्पिटलका डिरेक्टर ज्ञानेन्द्र मानसिंह कार्कीज्यूले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, अब हामीले अब आउने दिनमा यस्तो पनि हाम्रो दिन आउँदैछ कि हरेक पेसेन्टलाई तपाईँ आउँदाखेरि हाम्रोमा एउटा नर्स बोकेर आउनुहोस् है भनेर भन्नुपर्छ।
हजुर,
यो कुरामा चाहिँ कतिको सत्यता छ?
सही हो, कुरा त सही हो। तर अब यस्तो छ नि त, अब मेन कुरा के छ भन्दाखेरि चाहिँ नर्सेसहरू अब अहिले नेपालमा बस्नै खोज्दैनन्, किनभने अब हजुरलाई पे एकदम लो छ, हेर्नु होइन, एकदम लो छ। हामी उसले धरानमा काम गर्दाखेरि जम्मा 5000 रुपियाँ थियो नर्सिङ पढ्ने स्टुडेन्टको, जम्मा 5000। आजकल त भोलिन्टियर गराउँछ, पहिला 6 महिना भोलिन्टियर गर्नु, तपाईँको लाइन आएपछि बल्ल पैसा दिन्छु भन्छ, 7000 कमाउँछ। 5000 7000ले के हुन्छ उनीहरूको बिचरा, त्यो हजुरलाई त्यो एउटा स्कुटरको त्यो पेट्रोलको पनि खर्च उठ्दैन, खानु पऱ्यो, ओर्नु पऱ्यो, फ्यामिली हुन्छ, त्यत्रो खर्च भएको हुन्छ। बाहिर जाँदाखेरि बाहिर के छ, बाहिर त अहिले त हजुरको नर्सिङको त राम्रो पेमेन्ट छ, डक्टरभन्दा राम्रो कमाइरहेको हुन्छ उनीहरूले। सो किन बस्ने नेपाल? मान्छेले सबैले आफ्नो लाइफ हेर्ने त हो होइन।
ओके, डाक्टर साहबलाई मैले अर्को पनि एउटा प्रश्न गरेँ। जस्तो कि कमन मान्छेहरूमा एउटा चिज चाहिँ बारम्बार मैले सुनेको प्रश्नलाई मैले तेर्साएँ, आरोप प्रत्यारोप भनौँ अथवा यसलाई हावा गफ भनौँ अथवा जे मन लाग्छ हजुरलाई त्यो कुरा सोच्दा भयो, तर जवाफ चाहिँ दिनु होला।
हजुर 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 हजुर
के छ भन्दाखेरि प्राय न्युरो सर्जन, यहाँले भन्नुभयो भास्कुलर सर्जन, त्यसपछि स्पाइन सर्जन होइन, र अर्थोपेडिक सर्जनमा चाहिँ एउटा सानो दाग के प्रश्न आइरहेको हुन्छ कि उहाँहरू सर्जरी गर्ने बेलामा चाहिँ नसा नगरिकन सर्जरी गर्नुहुन्न भन्ने पनि कुरोहरू उठिरहेको हुन्छ।
हजुर।
यसमा चाहिँ कतिको सत्यता छ?
मैले बुझिनँ क्वेसन, नसा भन्नाले।
I mean डक्टरहरू चाहिँ सर्जरी गर्ने बेलामा, जस्तो मैले कुन कुन गनाएँ, एउटा भास्कुलर सर्जन भयो होइन, स्पाइन सर्जन भयो, न्युरो सर्जन भयो, अनि त्यसपछि अर्थोपेडिक सर्जन होइन, उहाँहरू चाहिँ कुनै पनि सर्जरी गर्ने बेलामा आफ्नो कामको त्यो सर्जरी गरिरहेको बेला चाहिँ नसा गरेर मात्र सर्जरी गर्नुहुन्छ।
हजुर हजुर, भास्कुलर सर्जन, हजुर। ए नसा गरेर भन्नुभयो?
हो, नभए कि त ट्याब्लेट खानुहुन्छ कि त केही होइन, कि त केही नसा, कुनै किसिमको नसा गरेर मात्र उहाँहरू सर्जरी गर्न पुग्नुहुन्छ।
हजुर
यसमा चाहिँ कतिको सत्यता छ?
सर, अब म त अब यस्तो हो सर, मेन हो एक्ज्याक्टली, यो त कवीर सिंह जस्तै कुरा भयो।
किनभने त्यो फोकस हुँदैन भन्ने कुराहरू पनि छ कि।
अब यस्तो छ, अब यस्तो छ, अब म चाहिँ अब पर्सनली अब मलाई क्वेसन यो अराइज भएपछि म चाहिँ अब ड्रिङ्क स्रिङ्क गर्दिनँ, म स्मोक गर्दिनँ, ड्रिङ्क गर्दिनँ।
हो,
अब मेरो बुवाबाट आएको यो मेरो जिन हो, म कहिले पनि म स्मोकहरू ड्रिङ्कहरू गर्दिनँ भन्ने। एक टाइम थियो, अब उहिले जमानामा त्यो गरिन्थ्यो, त्यो एउटा होइन पासको युवाकालमा त्यो गरिन्थ्यो, त्यतिखेर के के गरियो के के गरियो होइन।
युवाकालमा।
अब अहिले अब ड्याडले कहिले पनि त्यस्तो गर्नु भएन, म पनि गर्दिनँ। तर अहिले मैले मेरो कलिगहरूमा चाहिँ अब जोसँग म काम गरेँ उहाँहरू खै मैले अहिलेसम्म पनि नसा गरेर सर्जरी गरेको मैले सुनेको पनि छुइनँ, देखेको पनि छुइनँ। अब तर मैले अरूको मुखबाट सुनेको चाहिँ कुनै कुनै डक्टरले गर्छन्, मैले पनि त्यो कुरा सुनेको हो। अब सायद त्यो नसा गर्दाखेरि के हुन्छ भने अलिक बेसी फोकस हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तै कुनै कुनै ड्राइभरहरू ड्रिङ्क गरेर गाडी चलाउँछ होइन, एक्ज्याक्टली, सो त्यो एउटा फोकस हुन्छ भनेर गर्छन्।
हो हो, त्यो डर हटाउनको लागि त्यो जुन
तर अब ड्रिङ्क गरेर या त नसा गरेर फोकस हुन्छ भन्ने कुरा त अब खोइ अब त्यो गर्ने मान्छेलाई मात्रै थाहा होला।
तपाईँ गर्नु भएको छैन, त्यो भएर थाहा छैन, त्यो एक्सपिरियन्स छैन,
सो गरेको छैन। अब मलाई चाहिँ अब ड्रिङ्क गरेपछि कसरी त्यो फोकस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब मान्छे उभिन सक्छ कि सक्दैन त्यो कुरा पनि डाउटफुल छ। अब खोइ
त्यो एक्सपिरियन्सै भएको छैन, त्यो भएर त्यो थाहा छैन।
हो एक्सपिरियन्सै भएको छैन सर, तर मैले पनि सुनेको छु, मेबी फोकस हुन्छ होला सायद।
ओके, यहाँले अहिले धेरै नै थोरै अगाडि यो प्रश्नभन्दा अगाडि जुन यहाँले डक्टरहरूको वेदनाका बारेमा कुराहरू गर्नुभयो, यहाँ यो सर्जन बन्नका लागि चाहिँ कति जति खर्च भयो होला स्कुलदेखि कलेज स्टार्ट भएदेखि अहिलेसम्म सर्जन बनुन्जेल, डिग्री हातमा, लाइसेन्स हातमा आउन्जेल चाहिँ?
सर्जन बन्नुहुन्छ एमबिबिएसबाट।
यस।
ओके, यस्तो छ, अब म एमबिबिएस मैले सुरु गर्दाखेरि त्यतिखेर म चाहिँ doctor Damodar Pokharel, he is a first open heart surgeon actually, उहाँको भतिजा हो। अनि उहाँको देनले गर्दा म आज जे छु उहाँको देनले गर्दा छु। उहाँले मलाई फ्रीमा पढाइदिनु भएको, मलाई एमबिबिएसमा मलाई पैसा लागेन। इभन म चाहिँ कस्तो भन्दाखेरि चाहिँ एमबिबिएस पढ्दाखेरि कस्तो थियो भने मैले मेरो फिस एक रुपियाँ पनि लागेन। म हस्टेलमा बस्थेँ, हस्टेलको फिस पनि बुवाले नतिर भन्नुहुन्थ्यो कि मलाई।
किन त्यस्तो के एट्याचमेन्ट थियो उहाँसँग?
किनभने उहाँ त्यतिखेर नेपाल मेडिकल एसोसिएसनमा हुनुहुन्थ्यो। अनि उहाँको त्यो हस्पिटललाई, जस्तै म चाहिँ अब पुरानो चितवन मेडिकल कलेजमा गरेको मैले, हाम्रो डक्टर त्यतिखेर नटराज हुनुहुन्थ्यो ओनर चाहिँ, उहाँको सिनियर चाहिँ डक्टर पम्पाटी उहाँ हुनुहुन्थ्यो, मलाई थाहा भएन एक्ज्याक्टली, मैले बिर्सिसकेँ त्यो कुराहरू। उहाँको डक्टर दामोदर पोखरेलसँग थ्रु then थियो कि त्यतिखेर, उहाँको सपोर्टमा एक्चुली त्यो हस्पिटल खोलेको हो। अनि उहाँको एकदम रिलेसन राम्रो भएको कारणले गर्दाखेरि चाहिँ डक्टर दामोदर पोखरेललाई चाहिँ उहाँले हामी तपाईँको एउटा उसलाई भतिजालाई चाहिँ फ्रीमा पढाइदिन सक्छौँ, त्यो चाहिँ हाम्रो लागि एउटा टोकन अफ लभ जस्तो हुन्छ भनेर चाहिँ अनि त्यसपछि आएर चाहिँ म चाहिँ खास नै फ्रीमा पढेको एक्चुली। अब स्कलरसिपमा यहाँ कस कुरा सुन्नु है, स्कलरसिपमा पढ्ने केटाहरूले हस्टेलको फिस तिर्नु पर्थ्यो, मैले हस्टेलको फिस पनि तिर्नु पर्दैन थियो कि।
कति
त्यति मलाई त्यति छुट थियो, त्यस्तो थियो। भनेपछि आज म यहाँ जे छु डक्टर दामोदर पोखरेलले छु भनेपछि एमबिबिएसमा मलाई लागेन।
अब जस्तो कि अब खोलाइसक्नुभयो यहाँले, पैसा लागेन भन्ने कुरा भन्नुभयो
मास्टर्समा यस्तो छ, मास्टर्स पढ्दाखेरि चाहिँ काठमाडौँ मेडिकल कलेजमा गरेको मैले चाहिँ। मास्टर्स पढ्दाखेरि त्यतिखेर सायद 18 लाख रुपियाँ थियो होला,
मास्टर्स गर्नमा।
पढ्दाखेरि 18 लाख रुपियाँ थियो। अनि हामीलाई चाहिँ त्यतिखेर स्यालेरी दिन्थ्यो 15,000 16,000 जति स्यालेरी दिन्थ्यो महिनाको।
अब सर्टकटमा मलाई एक शब्दमा दिनु होला, जस्तो कि एउटा स्पाइन सर्जरी गरिरहँदाखेरि चाहिँ कति कस्ट आउँछ होला मोटामोटी?
अब एमबिबिएसबाटै भन्नुभयो, एमबिबिएसबाटै भन्नुभयो हजुरले।
हो हो
एमबिबिएस पढ्नलाई अहिले त 1 करोड रुपियाँ लाग्छ, नम्बर 1 म्याक्सिमम् भनौँ न, त्यति 1 करोड रुपियाँ लागिहाल्छ अहिले चाहिँ, अहिलेको सिनारीमा चाहिँ जहाँसम्म मलाई लाग्छ।
है,
अब मास्टर्स पढ्दाखेरि अहिले एमबिबिएस पढ्दाखेरि त्यति लाग्छ, कमसेकम त्यति त हुनु पऱ्यो, किनभने त्यति लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, किन अहिलेको सिनारी मलाई थाहा छैन के छ कसो छ। अनि मास्टर्स पढ्दाखेरि त हजुरलाई कमसेकम एटलिस्ट 25 लाख रुपियाँ जति लाग्छ, एटलिस्ट 20 देखि 25 लाख रुपियाँ लाग्छ।
भनेपछि 1 करोड।
तर अन्डर टेबल पनि मान्छेहरूले लिइरहेछन् भन्ने सुनेको हो, त्यो I don't know, अब त्यो मलाई थाहा छैन त्यो कुराहरू।
होइन, यो त हावा छँदैछ धेरै बजारमा पनि यो कुराहरू आइरहेछ।
हो
फलानु डक्टर भनेको अन्डर टेबल दिएरै डिग्री लिएर आएका हुन्, इन्डियाबाट डिग्री लिएर आएका हुन्, त्यो अनलाइनमा पनि डक्टरेट गर्ने भनेर के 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 आइरहेका हुन्छन् होइन, गुजरातबाट खोइ कहाँबाट कोही कहाँबाट के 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 गरिरहेका हुन्छन्।
त्यो कुराहरूमा थाहा भएन त्यो।
खैर त्यो कुराहरूमा हामी नजाउँ। अब मेरो भनाइको मतलब कि एउटा डक्टर 1 करोड 1.5 करोड रुपियाँ खर्च गरेर आफूलाई बनाउँछ, त्यस पछाडि ऊ सेवा गर्न उभिन्छ। अब त्यो सेवा गर्न आइरहँदाखेरि चाहिँ यो सेवा लिन आउने सेवाग्राहीहरू भनौँ, कोही धनी पनि छन्, कोही गरिब पनि छन्। र प्राय अहिले हेर्ने हो भने यी केसहरूमा जस्तो दुर्घटनाको भयो होइन, र स्पाइनको समस्याहरूमा र न्युरोको केसहरूमा चाहिँ प्राय गरिबहरू मात्र देखिएको छ, पैसा तिर्न नसक्ने, आर्थिक अभाव भएका उहाँहरू चाहिँ तपाईँसँग ठोकिँदाखेरि चाहिँ तपाईँले कस्तो किसिमको सेवा दिनुभएको छ एक, र आउने समयमा यस्ता किसिमका सेवाग्राहीहरू आइपुग्यो भने चाहिँ आर्थिक अभाव पहुँच नपुगेकाहरू, त्यसलाई तपाईँको तर्फबाट कस्तो किसिमको सेवा प्राप्त हुन्छ उनीहरूलाई?
एक्ज्याक्टली। जस्तै एउटा इक्जाम्पलै म दिन्छु। मैले हाम्रो पहिला हामी जनकपुरबाट हामी जन्मेको हो, म चाहिँ जनकपुरमा जन्मेको हो। हाम्रो जनकपुरमा सिनेमा हल थियो कि जलेश्वरतिर, जलेश्वर भन्ने एउटा ठाउँ छ, हाम्रो त्यहाँ सिनेमा हल छ।
जलेश्वर, हो हो
जलेश्वरमा सिनेमा हल हुँदाखेरि हाम्रो एकजना विक्रु दाई भन्ने हुनुहुन्छ कि,
हजुर।
त्यसपछि उहाँहरू चाहिँ त्यतिखेर हाम्रो सायद म्यानेजरमै हुनुहुन्थ्यो होला, त्यो हलको म्यानेजर हुनुहुन्थ्यो उहाँ। उहाँको छोरा एमबिबिएसमा नाम निकालेर अहिले एमबिबिएस पढिरहेछ। उसको खर्च, अहिलेको खर्च, उसको बस्ने, उसको खाने खर्च हामी पुरै फ्यामिलीले बिहोरिरहेको छौँ। उसले नाम त निकाल्यो, तर नाम निकालेर मात्रै त भएन, उसको खानु पर्यो, बस्नु पर्यो है। हामीले मेरो फ्यामिलीले भनौँ, म र मेरो वाइफले, त्यसपछि आएर मेरो बुवाले, मेरो दिदीले र मेरो बहिनीले, हामी चारजना मिलेर उसलाई खर्च पठाइरहेको छौँ। जति हुन्छ, 10,000 हुन्छ कि 20,000 हुन्छ कि, हामी 10-10 हजार रुपियाँ उठाउँछौँ। पाँचजना चार पाँचजनाको फ्यामिली भने 50,000 भयो, अनि हामी उसलाई पठाइदिन्छौँ। अहिले ऊ थर्ड इयर हो कि फाइनल इयरमा छ भनेपछि पास्ट 3-4 इयर्ससम्म हामीले नै गरिरहेको छौँ। भनेपछि त ऊ त मेरो लागि त अननोन मान्छे हो नि त, तर त्यही पनि मैले गर्ने सक्दा हामीले गरेको छौँ कि, र उसले त्यो कुरा बुझेको छ। त्यसले गर्दाखेरि नै उसले हामीलाई भनौँ न, मैले कुनै एउटा त्यो ऊ पाउनलाई भनेको त होइन, तकमा पाउनलाई भनेको त होइन, तर एउटा भित्र मनबाट भनेको कुरा हो क्या, हाम्रो आउने कुरा हो क्या त्यो। किन भन्दाखेरि ऊ जब पढ्दाखेरि उसको फादर हामीलाई हुनुहुन्थ्यो, सो त्यसले गर्दाखेरि जब अहिले उसलाई निडमा चाहिँ अब हामीले चाहिँ उसलाई, हामी पुरै फ्यामिली मिलेर उसलाई पढाइरहेको छौँ।
अब अन्तिममा यहाँ आफै एउटा सर्जन भएको नाताले नेपाली समाजमा महत्त्वपूर्ण सन्देश दिनै पर्ने खालको छ भने त्यो के दिनुहुन्छ? कुनै यस्तो सन्देश जसको कारणले गर्दा उनीहरूलाई स्पाइनमा अथवा शारीरिक कुराहरूमा त्यो सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो, केही त्यस्तो सजेसन?
पहिला त डक्टर लाइनमा म कुरा गर्दाखेरि त यदि हजुरलाई डक्टर कुनै पनि अब भनौँ न अहिलेको नयाँ जेनेरेसनलाई डक्टर भन्नु बन्दै नबन्नुहोस् भन्छु नम्बर 1। पहिला त त्यसको विभिन्न कारणहरू छ, अहिले देखिरहनु भएको छ अहिले नेपालको सिनारी कस्तो छ के छ भनेर।
किन
तर तपाईँ एकदम प्यासनेट हुनुहुन्छ आफ्नो काममा होइन, तपाईँ अब पैसा कमाउँछु भन्ने सोचले जानुहुन्छ भने त यो लाइन तपाईँको लागि हुँदै होइन। तपाईँ प्यासनेट हुनुहुन्छ, तपाईँलाई सेवा दिनु छ, धर्म छ भने गर्नुहोस्, म मात्र अगाडि जानुहोस्, त्यो भन्न चाहन्छु नम्बर 1।
मात्र अगाडि जानुहोस्।
त्यो तपाईँले अर्को कुरा के छ भन्दाखेरि तपाईँले त्यो कुराहरू फेस गर्नुपर्छ। यो सोचेर जानुहोस् कि तपाईँले बिरामीलाई जतिसुकै गर्नु, जतिसुकै तपाईँ राम्रो गर्न खोज्नुहोस्, उनीहरूले तपाईँलाई पछाडिबाट ब्याकफायर गरिहाल्छ। सो त्यो कुराहरू जहिले पनि स्ट्रङ भएर बस्नुपर्ने हुन्छ कि म डक्टर बन्न चाहन्छु भनेपछि यो कुराहरू आउन सक्छ भन्ने कुराहरू भएर सोचेर मात्रै अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
होइन? किन भन्दाखेरि यो आउँछ कि केस गर्नुहोस्, केस गाह्रो पर्न सक्छ, तपाईँलाई लात्ताले हिर्काउँछ, ढुङ्गा फाल्छ, तपाईँलाई बेइज्जत गर्छ, फेरि त्यही बिरामी तपाईँलाई फेरि देखाउन आउँछ, होइन? भनेपछि त्यो बिरामी कहिले पनि आफ्नो हुँदैन। त्यो कुरा बुझ्न चाहन्छु म, त त्यो कुरा भन्न चाहन्छु। मैले फेस गरेको कुरा हो क्या त्यो, मैले त्यो फेस गरेको कुरा आज पोडकास्टको थ्रुबाट म के त्यही कुरा भन्न चाहन्छु, किनभने मलाई फिल हुन्छ क्या त्यो कुराहरू भित्र मनमा। अर्को कुरा चाहिँ अब एज अ स्पाइनको कुरा गर्ने हो भने त, मेरुदण्डको कुरा गर्ने हो भने म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्रपर स्पाइनको बारेमा प्रपर कुराहरू पहिला तपाईँले सुरुबाटै, तपाईँ यङ्स्टर्सबाटै तपाईँले एउटा आफूलाई एकदम हेल्दी राख्नुहोस्, डाइट फलो गर्नुहोस्, नराम्रो लतमा नलाग्नुहोस्, होइन? जिन्दगी एकचोटि आउँछ, फेरि फेरि फर्केर आउँदैन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको माइन्ड, आफ्नो जुन माइन्ड हुन्छ नि, यो दिमाग भनेको यस्तो कुरा हो जति चलाउनुहुन्छ त्यति खेल्दै जान्छ क्या।
हो।
सो यसलाई चाहिँ पहिला फोकस राख्न सिक्नुहोस् कि, किनभने तपाईँले यसलाई फोकस राख्नु भएन भने दिमागमा धेरै कुराहरू आउँछ क्या। यो दिमागको सबभन्दा ठुलो शत्रु भनेको यो दिमाग हो क्या। जति यसलाई खेलाउनुहुन्छ नि तपाईँ त्यति प्रब्लम क्रिएट हुँदै जान्छ। सो यसलाई पहिला स्टेबल राख्ने कोसिस गर्नुहोस्, यसलाई स्टेबल राख्नुहोस्, राम्रो उसमा लाग्नुहोस्, जिम जोइन गर्नुहोस्, होइन? एउटा फिजियोथेरापी राम्रो गाइडेन्स लिनुहोस् है। त्यति भयो भने तपाईँको मेरुदण्ड मात्रै होइन, तपाईँको पुरै शरीर एउटा फ्रेममा बस्छ क्या। फ्रेममा बसेपछि तपाईँलाई न कुनै रोगले सताउँछ, तपाईँको लाइफ राम्रो हुन्छ, तपाईँको फ्यामिली राम्रो हुन्छ, तपाईँको मेन्टल स्टेटस राम्रो हुन्छ। सबभन्दा अहिलेको तपाईँ जानु, डाक्टर रोशन पोखरेल मेरो दाइ हो, होइन? उहाँको अहिले हजुरलाई दमक जानुहोस् 200-300 जना बिरामी पेसेन्ट हुन्छ भनेपछि साइकेट्रिक पेसेन्ट 200-300 जना हुन्छ, फेरि यङ पेसेन्टहरू भनेपछि तपाईँको माइन्ड छैन क्या, स्टेबल छैन क्या। तपाईँको माइन्डलाई स्टेबल राख्नुहोस् कि, तपाईँको माइन्ड स्टेबल भइदियो भने तपाईँको मेरुदण्ड मात्रै होइन सबै कुरा राम्रो हुन्छ क्या, एउटा फ्रेममा आउँछ क्या। सो म यही भन्न चाहन्छु।
अब जस्तो कि यो माइन्डको कुरा आयो, मलाई एउटा यहाँसँग कुरा गर्दै गर्दा सुन्दै गर्दा मलाई याद आयो एउटा, मेरो एउटा काउन्सिलरसँग एउटा के सुनेको थिएँ भन्दाखेरि, मानव हामी मोबाइल चलाइरहेछौँ भने एउटा रिल्स देखिरहेको छु, एउटा कुनै कन्टेन्ट देखिरहेको छु भने त्यो कन्टेन्टलाई सटक्क हामीले विदिन अ सेकेन्ड हामीले त्यो स्क्रल गऱ्यौँ होइन, अर्को कन्टेन्ट आयो, तर त्यो 1-2 सेकेन्डभित्रै त्यो स्क्रल चाहिँ क्रस भयो, तर हाम्रो माइन्डलाई चाहिँ त्यो बुझ्नलाई चाहिँ 23 मिनट्स लाग्छ अरे भनेर भन्नुभएको थियो। कतिको सत्यता छ यो कुरामा?
होला, डिपेन्ड गर्छ, अब त्यो मान्छे मान्छेमा डिपेन्ड गर्छ
किनभने हाम्रो माइन्डले त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नलाई 23 मिनट्स लिन्छ।
होइन। यस्तो हो नि त, यस्तो हो, पहिला हेऱ्यो, हेरेपछि त्यो कतिको सत्य हो त्यो कुरा बुझ्यो, अनि एनालाइज गर्यो, ए यो यस्तो हो, यो यस्तो हो भन्ने हुन्छ क्या। त्यो माइन्डले त एनालाइज त गर्नु पऱ्यो नि त, कतिको सही हो कतिको गलत हो। अब नभए त हजुरलाई त्यो एनालाइजै गर्नु भएन भने त कुन सत्य, कुन कुरा राम्रो हो, कुन कुरा गलत हो, कुन कुरा सही हो कुरा थाहा हुँदैन।
त्यो पनि हो।
त्यही हो कुरो खास भने।
ओके, अब हामी दर्शक पनि अन्तिम अन्तिममा छौँ। अब जस्तो कि डाक्टर साहबहरूसँग लगभग हामीले स्पाइनका विषयमा र स्पाइन सर्जन उहाँ आफै हुनुहुन्छ, हामीले धेरै सजेसनहरू पनि लियौँ र उहाँसँग कसरी हामी उहाँलाई कन्ट्याक्ट गर्ने, उहाँसँग सम्पर्क कसरी गर्ने, हामी त्यो कुरातिर पनि अगाडि बढ्छौँ। जस्तो कि डाक्टर साहब, यहाँलाई कसरी सम्पर्क गर्ने, मानव कसै कुनै पेसेन्टलाई, कुनै बिरामीलाई स्पाइन सम्बन्धी समस्या भयो त तुरुन्तै एउटा कुनै एउटा सजेसन यसमा जोडेर भनिदिनु होला, तुरुन्तै कसरी बुझ्ने मेरो स्पाइनको समस्या भयो भनेर, र कुन बेला चाहिँ यहाँलाई तुरुन्तै सम्पर्क गऱ्यो भने चाहिँ पछि घात हुनबाट, ठुलो रूप लिनबाट चाहिँ बच्न सक्छ, र यहाँलाई कसरी सम्पर्क गर्ने त्यो पनि अलिकता खुलाइदिनु होला।
यस्तो हो मेरुदण्ड, राइट। सो अब यस्तो छ, मेरुदण्डको समस्या बिना ट्रमा भन्नुभयो होला हजुरले होइन, चोटसोट नलागिकन।
हो हो हो, नर्मल व्यक्तिको
अब यदि एक्ज्याक्टली, सो मेन कुरा के बुझ्नु पऱ्यो, यदि तपाईँको कुनै पनि पेन, ब्याकको पेन पनि मैले कुरा गरेँ भने कुनै पनि पेन यदि एक महिनाभन्दा माथि गइरहेको छ, राइट, कुनै पनि पेन ढाडको होस् या जेको होस्, त्यो ढाडलाई स्पेसिफाई गरेर चाहिँ यदि हजुरको 3 हप्ताभन्दा माथि गइरहेको छ भने हजुरले कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि अलिकति कम्प्लिकेटेड हुँदै गइरहेको छ भनेर बुझ्नु पऱ्यो।
ढाडको। ओके
सो 3 हप्तादेखि 1 महिनासम्म तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँले इमिडिएटली एक्सन लिनु पऱ्यो, केही न केही एमआरआई गर्ने हो कि डक्टरलाई देखाउने हो कि होइन। So cut off point भनेको कति हो भन्दाखेरि हजुरको 3 विक्स, 3 विक्सभन्दा माथि गइरहेको छ भने हजुरले तुरुन्तै बुझ्नु पऱ्यो मलाई केही न केही भइरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो र इमिडिएटली केही न केही एक्सनतिर जानु पऱ्यो होइन। या एमआरआई हुन्छ कि या डक्टरलाई देखाएर हुन्छ कि डक्टरलाई कन्सल्ट गरेर हुन्छ कि।
ओके,
र हजुरले बुझ्नुपर्ने कुरा के भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एमआरआई हो। एमआरआईले लगभग हजुरलाई तपाईँको के भएको छ भन्ने कुरा थाहा हुन्छ तपाईँलाई। सो राइट।
एमआरआईमा
अब अहिले त झन् नेपालमा अब बिमा, स्वास्थ्य बिमाहरू आएको छ जहाँ चाहिँ फ्रीमा एमआरआई गरिदिन्छ, स्वास्थ्य बिमाले बेहोरिरहेको हुन्छ, तपाईँले एकदम धेरै खर्च पनि गर्नु पर्दैन क्या एक्चुली। र 15-20 हजार रुपियाँ भनेको अब एकचोटि एमआरआई गर्न 15-20 हजार रुपियाँ लाग्छ र आफ्नो रोग पत्ता लाग्छ भन्दा ठुलो कुरो रकम पनि भएन एक्चुली। सो एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने तपाईँहरूको आजकल त सोसियल मिडियाहरू छ सर, होइन? सो टिकटकको थ्रुबाट तपाईँहरूले मसँग डक्टर अनुप पोखरेल भनेर मेरो लिङ्कै छ, टिकटक डक्टर अनुप पोखरेल भन्ने लिङ्कै छ, फेसबुक छ, होइन, इन्स्टाग्राम छ।
टिकटकमै डाक्टर अनुप पोखरेल।
आजकल त जेबाट पनि कन्ट्याक्ट गर्न सकिन्छ, कुनै ठुलो इस्यु छैन। ती टिकटककै माथि नम्बर दिएको हुन्छ, फोन नम्बर दिएको हुन्छ, तपाईँहरूले त्यसबाट पनि कन्ट्याक्ट गर्दा भयो। या त हजुरहरू अब म अहिले जीवन विकास हस्पिटलमा छु, त्यहाँ आउँदा पनि भयो। अनि 4 बजेपछि म विराट नर्सिङ होममा छु, त्यहाँ आउँदा पनि भयो। या त अब हस्पिटलमा नआएर तपाईँहरूले मसँग सजेसन लिनुपर्ने छ भने त तपाईँले मलाई वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ। के सोसियल मिडियाबाट आजकल त जहाँ पनि भेट भइहाल्छ नि डक्टरसँग, त ठुलो कुरै भएन।
ओके, एकदमै महत्त्वपूर्ण कुरा। डाक्टर साहबले यदि अनुमति दिनुभयो भने उहाँको नम्बर हामी स्क्रिनमा राखिदिन्छौँ, डाइरेक्ट उहाँलाई सम्पर्क गरेर उहाँसँग सरसल्लाह पनि लिन सक्नुहुन्छ। अनुमति दिनुभयो भने हामी स्क्रिनमा राख्छौँ।
यस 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 भएन, हुन्छ।
त्यसो अनुमति हामीले पाइसकेका छौँ, स्क्रिनमा हामीले उहाँको नम्बर राखेका छौँ। सो यो नम्बरबाट वाट्सएप पनि गर्न सकिन्छ र डाक्टर साहबसँग सिधा कुराकानी गरेर उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
होप सो यो पडकास्ट समग्र रूपमा बुझ्ने गरी र एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने आशाका साथ आजको यस कार्यक्रमबाट म हुसेन शेखसँगै doctor spine surgeon doctor Anup Pokharel सरज्यूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो र यति भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
thank you sir.